सुन्नु त, त्यो भाइलाई ऊ त्यहाँ बाँधेर अलि राम्ररी पठाइदिनु है।
म त लगिदिन्थेँ, फेरि ल्याउने बेलामा गाह्रो हुन्छ नि त फेरि होइन। ल आज चाहिँ हाम्रो भिडियो यो ठ्याक्कै यो ऊबाट ठुटे भन्ज्याङबाट आउँदैछ है साथीहरू।
तलबाट जानु तपाईँ
अँ म त्यतैबाट जान्छु म पनि।
भाइलाई ऊ मजाले बाँधेर पठाइदिनु है।
हस् ल दाइ।
हस्।
युट्युबमा चाहिँ लाइक हाल्नु पऱ्यो है साथीहरू। यो पनि राम्रोसँग हेर्नुहुन्छ के अरे साथीहरूले। यो चाहिँ बालाजोर, ठ्याक्कै हाम्रो बालाजोरबाट, बालाजोर ठुटे भन्ज्याङबाट। अनि साथीहरू अब यो चाहिँ ठ्याक्कै ठुटे भन्ज्याङ हो। यहाँबाट अगाडिपट्टि सोलिङ गरेर ढलान गरिएको चाहिँ बालाजोरतिर जाने बाटो भइहाल्यो। अनि बालाजोर बिस्टारतिर जाने बाटो, हामी चाहिँ यो लेफ्टपट्टि लाग्यौँ। बाटो एकदम डेन्जरै रहेछ। भाइ अगाडि फिलिली कुदिरहेछ, म पनि त्यसको पछि पछि नै लागिरहेको छु। यहाँनिर अप्ठ्यारो अप्ठ्यारो छ। यहाँको लोकल भाइ हो चाहिँ। अब कृपया जन्मभूमि ब्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तो यस्तो बाटो हिँड्नुपर्छ। बिस्तारै बिस्तारै हिँडिरहेछ। यो बाटो पनि सफा गर्नुपर्ने रहेछ क्या, धेरै छिटो हुन्छ नि यो बाटो। उताबाट बाटोको लिक मात्रै रहेछ। अनि अरे बिस्तारै बिस्तारै यस्तो यस्तो बाटो हिँड्नुपर्छ हाम्रोतिर त। यस्तो छ है गाइजहरू। यो कुरा हेरेर जन्मभूमि ब्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब एकदम सब्सक्राइब गरिदिनु पऱ्यो है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ हाम्रो राइड चाहिँ कृपया कमेन्ट गर्न नभुल्नु होला। यो कोइल होटलको बाटो गइरहेको छ आज। यो अगाडिको भाइ चाहिँ यहाँको लोकल राइडर हो भने सँगसँगै जाँदैछु म पनि। म यो पहिलोचोटि हिँडेको यो बाटो। अघि आउँदा चाहिँ माथिबाट आएको थिएँ, किनी बङ्गलाबाट डाँडा हुँदै। सिङ्गल त हिँड्न सकिने रहेछ, एकजना लिएर त आउन सकिने रहेछ। अलिक सामान बोकेर हिँड्न चाहिँ अलिक गाह्रो रहेछ। यो के अरे रेल काटेको रहेछ, त्यही भएर अलिक राम्रो रहेछ। ल हामी क्वामिन खोला भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू। यो चाहिँ क्वामिन खोला हो। यहाँबाट चाहिँ हामी अब उकालो लाग्नुपर्छ। क्वामिन खोला यो चाहिँ बाटो काठमाडौँ यस्तै छ यताको बाटो। बिरालो चौतारी हिँड्न चाहिँ अलिकति गाह्रै हुन्छ। यो पातलो पातलो घाँस लागेको छ बाटो, रोडमा चाहिँ हिँड्न अलिक गाह्रो छ। भिडियो कस्तो लागिरहेछ यसो सब्सक्राइब, च्यानल सब्सक्राइब गर्नु कस्तो लागिरहेछ कमेन्टमा भन्नु होला है साथीहरू। हामी जलबन्धु भ्लग चाहिँ एकदम धेरैभन्दा धेरै सब्सक्राइब भएको छ, सब्सक्राइब पनि गर्नु होला। भ्युजभन्दा पनि एकदम सब्सक्राइबको भर छ है साथीहरू। बाटोमा पनि पुरै लेउ लागेको छ, बाटो त्यति धेरै यहाँबाट बाइक हिँड्छ हो। मोबाइल राइडर रहेछ। यहाँबाट चाहिँ उकालो, डाइरेक्ट उकालो रहेछ। सबै घुम्तीहरू पुरा कस्तो परेको बाटोहरू छ। है साथीहरू, फाइनली अब हामी चाहिँ ठ्याक्कै दमिनि चौतारा निस्क्यौँ। अब एउटा घुम्ती बाँकी छ। यहाँ झन् एकदम बवाल रहेछ। राइडरहरू कस्तो लागिरहेको छ यसो च्यानल सब्सक्राइब कमेन्ट गर्नु होला। फाइनली हामी चाहिँ ठ्याक्कै दमिनि चौतारा निस्क्यौँ। अब यताबाट लगभग चकमके लामबन्टार लगायत लुमुतिर जाने बाटो चाहिँ यहाँबाट ठ्याक्क छुट्टियो। यो हामी अघि आएको बाटो चाहिँ यो बाटो, तल कमी खोलाबाट आएको बाटो। यो चाहिँ अब यहाँबाट चाहिँ टिनपाटन गाउँपालिकाको भवन पनि क्लियर देखिरहेको छ। अनि चकमकीको माथिल्लो बजार अनि त्यसपछि चकमकीको तल्लो बजार पनि यहाँबाट देख्न सकिन्छ। भिडियो कन्टिन्यू हुनेछ अलिकति परसम्मको, हेर्दै गर्नु होला। यहाँबाट चाहिँ देख्न सकिन्छ। यो चाहिँ चकमके बजार हो। पारिपट्टि देखेको सुन्दर फाँट, टिनपाटन गाउँपालिका लगायतको। अघिको भाइ चाहिँ आउँदैछ उताबाट, त्यो भाइ चाहिँ गाउँ पुगेर आएको हामी चाहिँ। अब आजको भ्लग चाहिँ यहीँसम्मको लागि हो। र कसले हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया सब्सक्राइब गर्नु होला च्यानललाई। जन्मभूमि भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र च्यानलमा रहेको बेल नोटिफिकेसन पनि अन गरेर भिडियोमा चाहिँ कमेन्टहरू गरिदिनु होला, कस्तो लाग्यो भिडियोहरू, के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव दिनु होला। अझै कस्तो कस्तो भिडियोहरू ल्याउँदा ठिक हुन्छ। ल है त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते, बाबाई, टेक केयर।